रिसेन्टली अहिले माध्यमिक शिक्षा परीक्षा एसईई द्वारा एसईई इक्जामलाई हटाउने न्युजहरू सार्वजनिक भइरहेको छ। यो चाहिँ कति पर्सेन्टको सही कुरा हो, आउनुहोस् यो भिडियोमा जानौँ। साथसाथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। माध्यमिक शिक्षा परीक्षा एसईई ले भनेको द्वारा एसईई इक्जाम नै नगराउने सहमति जुटेको छ। अब कक्षा 10 को एसईई परीक्षा स्कुलले नै लिने र कक्षा 11 र 12 को परीक्षा एनईबी द्वारा सञ्चालन हुने भएको छ। जसरी नै कक्षा 9 को परीक्षा हुन्छ त्यसरी नै क्लास 10 को परीक्षा हुनेछ। अब चाहिँ यसको साइड इफेक्ट के के हुन सक्छ जानौ यसै भिडियोमा। अन्ततः यो पालि एसईई को डरले धेरै स्टुडेन्टहरू पढिरहेको थियो भने यस्तो स्कुलले नै परीक्षा लिन्छ क्लास 10 को भने अझ पढ्न छाड्नेछ। यस्तै झुटो खबर भनौँ वा अफवाह भनौँ, यो भन्दा पहिला पनि वर्ष फैलिएको थियो, त्यसैले यसमाथि विश्वास गर्न गाह्रो छ र ग्यारेन्टी पनि छैन कि एसईई खारिज हुन सक्छ। यदि एसईई खारिज भयो भने धेरै समस्याको समाधान गर्नुपर्ने हुन्छ। अब हेरौँ के हुन्छ, नेपाल हो, जे पनि हुन सक्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो राय प्रस्ताव राख्नुहोला। Thanks for watching this video. धन्यवाद।